नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम ग्ल्यामर गफमा। आज अलिकति बारदलीको बारेमा कुरा गरौँ। यतिखेर हामी बारदलीमा छौँ र यो बारदली चाहिँ शङ्खमूलमा छ। यसको अर्को शाखा पनि खोलिएको छ अनामनगरमा, भाटभटेनीको अपोजिट। दुवै ठाउँमा भिजिट गर्न सक्नुहुन्छ। अब लागौँ आजको हाम्रो पाहुनातर्फ। आजको हाम्रो पाहुना पनि सात समुद्र पारीदेखि नै हुनुहुन्छ। त्यसो त उहाँ नेपाली हो, तर लामो समय भयो उहाँ अमेरिका बस्नुहुन्छ, अमेरिकामा कमाउनुहुन्छ। उहाँको विशेषता है, उहाँ अमेरिकामा कमाउनुहुन्छ, नेपालमा खर्च गर्नुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ समाजसेवी हेम थापा।
त्यसो त हेम थापा अमेरिकामा उबर चलाउँछन्। हेम थापाकी श्रीमती माया थापाको भने ब्युटी पार्लर छ उतै अमेरिकातिरै। तर यो जोडी नेपालमा भने समाजसेवीका रूपमा बढी चिनिन्छन्। यो जोडीले अहिलेसम्म नेपालमा 18 करोड भन्दा बढी रकम समाजसेवामा खर्च गरिसकेको छ रे। रमाइलो कुरा त के छ भने हेम थापाको नाममा अहिलेसम्म न नेपालमा न अमेरिकामा कुनै सम्पत्ति छैन रे। आफूले र आफ्नो श्रीमतीको व्यवसायबाट आर्जेको रकम आफ्नो घर परिवारमा खर्च गरेर उब्रेको रकम नेपालमा दिनदुखीहरूको सेवामा लगाउने गरेका छन् रे। जे होस्, 47 वर्षीय हेम थापाको जन्म तेह्रथुम जिल्लाको मरहाङ भन्ने ठाउँमा भएको हो। नेपालमा छँदा तत्कालीन माओवादी जनयुद्धका कारण तीन तीन पटक अपहरणमा परी झन्डै झन्डै ज्यान गुमाउन पुगेका हेम थापा भागेर इजरायल पुगेछन्। त्यहाँ 2 वर्ष जति बसेपछि भिजिट भिसामा अमेरिका पुगेका रहेछन् हेम थापा। अमेरिका पुगेर शरणार्थीका रूपमा बसेका हेम थापाले त्यहाँ सानो भन्दा सानो काम गर्दै आज समाजसेवामा यत्तिका रकम खर्च गर्न सक्ने भएका छन्। अमेरिका पुगेको लगभग 17 वर्षपछि हेम थापा श्रीमती सहित केही साता अघि नेपाल आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदा यो जोडीको भव्य स्वागत भयो, मानौ विदेशबाट कुनै ठुलै नेता आए जस्तो गरी। उनले एयरपोर्टमै पैसा पनि बाँडे। त्यसपछि यो जोडी सिधै पशुपति पुग्यो। त्यहाँ पनि असहाय दिनदुखीहरूलाई जनही 1000का दरले पैसा बाँड्ने काम भयो। नेपालमा रहँदा यो जोडी देशका विभिन्न ठाउँमा पुग्यो र यी दुई जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ पनि पैसा बाँडे यिनीहरूले। भनिन्छ यो जोडीले नेपाल आएदेखि अहिलेसम्म लगभग 50 लाख रुपियाँ बाँडिसकेको छ रे। जे होस्, हेम थापाको परिवार यतिखेर अमेरिकाको न्युयोर्कमा बस्छन्। हेम थापाका श्रीमती सहित दुई छोरा सुनिल र सुशील सँगै एक छोरी छिन् तुलसा थापा। दुई छोरा छोरी डाक्टर छन् भने कान्छा छोरा युएस आर्मीमा जागिरे छन्। त्यसो त हेम थापा दिनौं जसो फेसबुकमा लाइभ आउने गर्छन् र अन्याय अत्याचारका बारेमा बोलिरहेका नै हुन्छन्। उनको फेसबुक लाइभ विवादमा पनि आउने गरेको छ। धेरैले यिनलाई कमेन्टमा गाली पनि गर्ने गरेका छन्। तथापि सबैसँग जुहारी खेल्दै भए पनि बोल्न भने यी छोड्दैनन्। चर्चित सञ्चारकर्मी रवि लामिछाने र हास्य कलाकार धुर्मु सुन्तलीसँग त चरम बिन्दुको दुश्मनी जत्तिकै व्यवहार छ यिनको। यसकारण पनि यिनको अलि बढी आलोचना भएको देखिन्छ। जे होस्, बोल्न पछि नपर्ने, कसैसँग नडराउने हकी स्वभावका हेम थापासँग आज हामी केही अन्तरङ्ग गफ गर्नेछौँ। आउनुहोस्, हेम थापालाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई।
धन्यवाद मेरो दाजुलाई, सम्पूर्ण टिमलाई र ग्ल्यामर गफ टेलिभिजन सम्पूर्ण टिमलाई मेरो नमन व्यक्त गर्छु।
धेरै वर्षपछि नेपाल आउनुभयो होइन?
17 वर्ष पछाडि
17 वर्ष पछाडि कस्तो भएछ त नेपाल? 17 वर्ष अघि जाँदाखेरि कस्तो छोड्नु भएको थियो, आउँदाखेरि कस्तो भयो?
केही न केही त परिवर्तन छ नै। 1-1.5 वर्ष नैमा परिवर्तन हुन्छ भने केही डिफ्रेन्ट छ।
के के भन्नु नि त, के चाहिँ अन्तर पाउनुभयो पहिला र अहिलेमा?
जुन यहाँका बस्ती, घना बस्तीहरू भए, घरहरूको बाटो, अब बिजुलीको मेन कुराहरू र शिक्षा स्वास्थ्यमा नि केही डिफ्रेन्ट देखिएको छ। राम्रो पक्ष देख्छु अलिअलि।
नेपाल आएर देशव्यापी रूपमा घुम्नु पनि भयो यहाँले।
आफूले जानेर सके जति चाहिँ ट्राई गरिरहेको छु।
जसरी मैले कार्यक्रमको परिचयमा पनि भने कि अमेरिकामा कमाउनुहुन्छ, नेपालमा खर्च गर्नुहुन्छ। अहिलेसम्म कति खर्च गरिसक्नुभयो अनुमान छ?
पहिलाको डाटा छैन, तर मैले मेरो डाटा र अहिले मसँग भएको रेकर्ड रिसिभ भन्छ नि, त्यसमा 17 करोड 96 लाख 33 हजार समथिङ उकालो छ। एक्ज्याक्टली हेर्नै पर्छ।
ए
एराउन्ड 18 करोडमा
18 करोड चाहिँ नेपालमा खर्च गरिसक्नुभयो। के केमा खर्च गर्नुभयो?
गरेँ। मैले मेन भनेको छोराछोरी, आफ्ना छोराछोरी जस्तै अरूका भयो नि नानीहरूलाई पढाउनमा, विद्यालय बनाउन, हस्पिटल, क्रिकेट ग्राउन्ड, अनि यिनै दुखी पीडित असहाय अशक्त बाल आश्रम, वृद्धाश्रम र विदेशमा फसिएका मृत्युदण्ड भएका भाइ बहिनीलाई यहीमै छ मेरो मेन लक्ष्य।
ए जस्तै नि अब हामीले परिचयमा उल्लेख गरिसकेका छौँ होइन, अमेरिकामा तपाईँको व्यवसाय भनेको चाहिँ तपाईँ गाडी कुदाउनुहुन्छ, एक प्रकारले भने ट्याक्सी ड्राइभर होइन त?
हो हो,
त्यो गाडी कुदाउँदाखेरि त्यो ट्याक्सी ड्राइभरिङ जुन जुन गर्नुहुन्छ नि, त्यो गरिरहँदा चाहिँ यत्रो पैसा इन्कम हुँदो रहेछ?
दुःख गर्दा हुन्छ जहाँ पनि, तर थोरै धेरै हो। म ट्याक्सी ड्राइभर पनि हो र बिजनेसम्यान पनि। मेरो मिसेसको बिजनेस पनि छ, हामीको भनौँ न हाम्रो परिवारको। तर खासै मैले काम गर्ने भनेको उबर ड्राइभर हो। म घन्टाको दिनको 18 देखि 20 घन्टा कन्टिन्यू 7 दिन गर्छु। कहिलेकाहीँ बिरामी हुँदा कन्टिन्यू हो, मेरो रेकर्डै छ।
18 देखि 20 घन्टा। अनि सुत्नु चाहिँ कतिखेर हुन्छ?
म 4 घन्टाभन्दा मेरो जीवनमा बिरामी भइनँ भने सुतेको छैन होला, 3 या 4। अहिले नेपाल आएर अलिक बढी सुत्यो होला, तर पनि यहाँ पनि 3-4 घन्टा पनि निन्द्रा छोडिहाल्छु, बानी भइएछ।
3-4 घन्टा मात्रै सुत्दाखेरि पुग्दो रहेछ स्वास्थ्यलाई?
पुग्दो रहेछ। मैले डक्टरसँग सोधेँ, चेक गराएँ, केही असर छ कि भनेको, ठिकै छ भन्नुभएको छ डक्टरले, त्यसले गर्दा ढुक्क छु।
मतलब 18 देखि 20 घन्टा खट्दाखेरि चाहिँ कति कमाइ हुन्छ दिनमा?
यति भन्ने फिक्स हुँदैन, तलमाथि हुन्छ। कहिले अब 300-400 डलर, कहिले 500, कहिले 1100 डलरसम्म कमाएको छु
दिनमा।
दिनमा।
अनि यहाँ त नेपालमा के छ भनेदेखि मिटर हुँदाहुँदै पनि मिटरमा गइदिँदैनन् क्या, यति पैसा भन्छन् क्या यहाँ पनि। अनि त्यस्तै ताल पऱ्यो भनेदेखि डबल पनि माग्छन् होइन, तेब्बर पनि लिइरहेको हुन्छन्। त्यहाँ पनि तपाईँ त्यस्तै गर्नुहुन्छ?
त्यो भने असम्भव हुन्छ। नेपालमा कानुन छैन भन्ने छ, तर लागू गर्न नसकेको हो। विदेशमा लगभग युरोप अमेरिका भने कानुनले चलेको हो। त्यस्तो गरियो भने त तुरन्त जेल लगिहाल्छ। त्यहाँ सिस्टम हुन्छ, सरकारले तोकेको, त्योभन्दा बाहिर रति पनि जान पाइँदैन,
ए
सरकारको नियममा हिँड्नुपर्छ।
अब जस्तै तपाईँ अस्ति आउनुभयो होइन, अस्ति आउँदाखेरि मैले एयरपोर्टमै तामझाम देखेँ क्या, भयङ्कर ठुलो, धेरै मान्छेहरू स्वागतका लागि लाइनमा उभिनु भएको थियो। अनि त्यहाँ त्यो स्वागत देखिसकेपछि पछि धेरै ठाउँमा कुरा पनि काटियो क्या, यो चाहिँ प्रायोजित हो, पैसा खर्च गरेर मान्छे बोलाइएको हो, आफ्नो स्वागत गर्न आफै खर्च गरियो भन्ने आयो। के हो कुरा भनिदिनु न।
त्यो भन्नेले त जे पनि भन्नुहुन्छ, त्यो अब मलाई माया गरेरै भन्नुभएको होला जस्तो लाग्छ। तर कोही एक त एउटा व्यक्ति हेम थापाले बोलाएको हो भनेर आए हुन्छ, मलाई थाहा पनि छैन, मेरो परिवारै आउनुहुन्छ भने थाहा थिएन, किनभने पहिले बुवा खस्नुभएको, बुबाको मैले काम उहाँ गरेको थिइनँ, यहीँ गर्नुपर्ने कारणले हामी दाजुभाइ नि भेट हुने सम्भावना थिएन। त्यो कारणले म एक्लै हुन्छु होला भन्ने थियो। बाहिर निक्लिँदा देखेको मात्रै यो त्यो मलाई थाहा छैन, तर मैले कसैलाई पनि त्यसरी बोलाइएन।
जुलुसै थियो नि बाहिर त। त्यही त यहाँ के हल्ला रहेछ भने हेम थापा अमेरिकाबाट आउँदै हुनुहुन्छ, पैसाको बिटो लिएर आउँदै हुनुहुन्छ, एयरपोर्टमै बाँड्ने हो, सबैजना पुग्नुहोस् भनेर उर्दी जारी गरेको थियो अरे।
त्यो स्वाभाविक होला, पैसा अब अलिअलि सहयोग गर्ने, अब आउँछन् भनेपछि आशा, त्यसलाई नराम्रो पनि लिनु हुँदैन भन्छु म।
त्यही त एयरपोर्टमै पैसा बाँडेको देखियो नि त।
बाँडे त्यो त मेरो त पैसा बाँड्ने नै एउटा नसा लागेको भनौँ न।
ए
मैले अब अमेरिका बस्दा नि बाँडेकै हो र यहाँ पनि अब हामी पशुपतिमा जाँदा त कुनै पनि मन्दिर पीडित दुखीहरू देखियो भने उहाँहरूले हामी नि त दिन्छौँ नि, सायद तपाईँहरूले पनि कति ठाउँ दिनुभएछ पक्का पनि, त्यसलाई नि बाँडेको भन्छन्, एउटा दुखी पीडितलाई सहयोग गरेको त्यो भनौँ।
त्यही त, जहाँ जहाँ यहाँ मात्रै होइन, विराटनगर जाँदा पनि एयरपोर्टमा उत्रिने बित्तिकै त्यहाँ बाँडिरहनु भएको थियो।
त्यहाँ थाहा पनि छैन मलाई, त्यो मान्छे छन् भन्ने, दिदीहरू आउनुभएछ भन्ने थाहा थियो, अरू त्यस्तो छन् लाइनमा बसेर चाहिँ मलाई एउटा सहयोग गर्छ है भन्ने आश गरेर बिचरा त्यो घाममा टट्टिरहेको भने मलाई पत्तै छैन, नसोचेका कुराहरू।
ए त्यसै यो पटक नेपाल आउँदा चाहिँ कति बाँड्नुभयो तपाईँले?
आफूले खर्च गरेको त जोड्नु भएन, फेरि पाप लाग्छ। मैले सहयोगमा चाहिँ 31 लाख रुपियाँ सकेँ, टोटल त 46 लाख रुपियाँ सिद्धियो अहिले
ए सहयोग बाँडेको पैसा बाँड्नेमा चाहिँ 31 लाख रुपियाँ सक्नुभयो यो भिजिटमा।
सहयोगमा।
जस्तै नि अमेरिकामा यतिका दिन मतलब यतिका समय म खट्छु भन्नुहुन्छ होइन, 18 देखि 20 घन्टामा खट्छु भन्नुहुन्छ। अब 4 घन्टा सुत्ने मान्छे, तर जहिल्यै पनि हामीले सामाजिक सञ्जाल हेर्दा चाहिँ तपाईँलाई लाइभमा पाउँछौँ क्या, पुरा लाइभमा बसिरहनु भएको हुन्छ, गाली गरिरहनु भएको हुन्छ, तपाईँलाई पनि कतिले गाली गरेर हुन्छन्, के भन्नुहुन्छ यसबारे चाहिँ?
यो त मैले एउटा स्टार लेखेको थिएँ, संसारको सबभन्दा मूर्ख व्यक्ति मै हुँ भनेर। किन भन्नु न, आफूले कमाएको पसिना चाहिँ सबै बाँडेर यो संसार सबभन्दा गाली खाने मै होला, अनि योभन्दा मूर्ख को हुन्छ होला त अर्को, आफै सोच्नु न।
त्यही त, तपाईँ लाइभमा बोलिरहनु भएको हुन्छ होइन, अब त्यहाँ कमेन्ट हेऱ्यो भने तपाईँलाई गाली गर्ने धेर हुन्छन् क्या, यस्तो राम्रो समाजसेवी यस्तो दाता मान्छे अहिले यो नेपाल आउँदा त 30-35 लाख सिधाइसक्नु बाँडेको हामीले देख्यौँ रे, 18 करोड त खर्च गरिसक्नु भएको छ र गाली चाहिँ तपाईँलाई किन गर्छन्?
त्यो यस्तो हुन्छ, हामी नेपालीको बानी एक्लै अर्कालाई, उदाहरण हजुरलाई कसैले मन पराएछ भने तपाईँलाई गाली गरे नि, तपाईँले जे गल्ती गरे नि तपाईँको ढाप्छो गर्न लागिन्छ। त्यो व्यक्तिले राम्रो गरेको गरेन भन्नेपट्टि लागिँदैन कि, अनुहारमा गइन्छ, उसको कामपट्टि गइँदैन। त्यो नै मात्रै हो। मैले के भन्न खोजेको र के गर्न खोजेको त नबुझेर भाइ बहिनीहरूले त्यसलाई म अन्यथा लिन्न, एउटा हौसला बाटो मलाई देखाएका भन्ने हिसाबले हिँड्छु। पहिला अलिक चिन्ता हुन्थ्यो, अचेल त चिन्ता पनि हुँदैन।
बानी परिसक्यो।
बानी पर अब गाली खाने बानी भयो।
कतिसम्म गाली गर्छन्, के के भन्छन् गालीमा चाहिँ?
गालीमा त त्यो अब यहाँ भन्नै नहुने शब्दहरू नि भन्छन्, यस्ता भयभरका नाङ्गा फोटा निकालेर रिप बनाएर जलाउँदै गरेकादेखि के के छन् नि त कुरै छोडिदिनु।
त्यही त नबुझेको कुरा यही हो क्या, यस्तो दाता मान्छे, समाजसेवी मान्छेलाई यस्तो गालीको वर्षा पनि हुन्छ होइन? केही भएर हो कि पर्दा पछाडि अरू केही छ कि?
खै भए त बाहिर निकालिदिए त आभारी हुन्थ्यो म। तर मेरो भन् चाहिँ एउटा अलिक छुचोपन, जस्तो यो देश र समाजका लागि केही गर्छु भन्ने व्यक्ति गलत बाटो हिँड्यो भने नहिँड्नु है भन्ने हो। त्यसलाई अब अरूले चाहिँ मेरो विमति राखेको, अरूले चाहिँ विरोध गर दुश्मनी भयो भनेर, अनि जो भक्तहरू हुन्छ नि हनुमान बनेर हिँड्नेहरू, त्यो हनुमानहरूको एउटा आक्रोश हो, त्यो अरू केही पनि होइन।
तपाईँलाई मात्रै गाली गरिरहेका हुँदैनन्, तपाईँले पनि अरूलाई गाली गरिरहेको पनि हामी पाउँछौँ क्या। जस्तै सिधै भनौँ न, अब तपाईँ बढीभन्दा बढी तपाईँको चाहिँ मैले स्ट्याटसहरू, तपाईँ बढीभन्दा बढी तपाईँको लाइभहरू हेर्दाखेरि चाहिँ यहाँ सञ्चारकर्मी हुनुहुन्छ नि रवि लामिछाने, उहाँप्रति बढी केन्द्रित हुन्छ। अर्को हाम्रो समाजसेवी हुनुहुन्छ नि कलाकार धुर्मुस, उहाँप्रति बढी केन्द्रित हुन्छ। किन त यो दुईप्रति खनिनुको कारण चाहिँ
उहाँहरूप्रति मात्रै होइन, मेरो यहाँ जो अभियन्ता, समाजसेवी, पत्रकार र नेता भनाउँदाहरू भन्छु म, उनीहरूले गरेको कर्तुतलाई चित्त नबुझ्दा आक्रोश मेरा मनमा आएको हो। गाली त गरेको छुइनँ, विमति राखेको, सभ्य भाषाबाट सभ्य शैलीबाट आफ्नो विपत्ति राखेको छु। यो स्वाभाविक हो। मैले
त्यहाँ च्यालेन्जै गरिरहनु भएको हुन्छ, ल आओ ल अगाडि बस।
च्यालेन्ज गर्दा गाली भन्दैनन् होला, त्यो त एउटा क्षमता छ भने डिबेट गरेर त भन्नु।
के त के यी दुईजनाले के बिगार्दै भन्नु त ल?
दुईजना मात्रै होइनन्, त्यो होइन, म सबै भन्थेँ।
होइन, बढी केन्द्रित चाहिँ रविजी र धुर्मुसजीप्रति हुन्छ क्या।
ज्ञानेन्द्र भाइप्रति पनि गलतलाई गरेको छु, धुर्मु सन्तोली भाइप्रति पनि, रवि भाइ, हेमराज थापा भन्छन् यी जुन जुन अहिले प्रखर रूपमा म देश बनाउँछु भनेर हिँडेर नेतालाई गाली गर्दै समाजलाई राजनीतिलाई गाली गर्दै हिँड्नेहरू, उनीहरू नै त्यो तल्लो स्तरबाट हिँडेको देखेर मेरो अलिकति विमति मात्रै हो। जुन रवि लामिछानेको कुरा आए, रवि लामिछाने भाइ र मेरो व्यक्तिगतमा केही छैन। हाम्रो दाजुभाइ हौँ, फोनमा कति कुरा गर्थ्यौँ, दाजु भन्नुहुन्छ, म भाइ भन्थेँ। उनका कुरा जति एउटा देखाउने दाँत र चबाउने भन्छन् नि, कतिले बुझेर नि बुझ पचाएछन्, कतिले बुझेर पनि बोल्न सक्दैनन्। किन बोलो भने गाली बेजेत, परिवारमा धम्की हरेक आउँछ नि डरले। म त्यो व्यक्तिमा परिनँ। उनले गरेका गलतहरू कति राम्रा नै छन्, गलतलाई मैले विमति राखेको हुँ, स्वाभाविक कुरो हो त्यो। हरेक कुरामा तपाईँहरूले हेर्नुहुन्छ भने अस्ट्रेलिया काण्ड, दुबई काण्ड, भूत काण्ड, बच्चाको आँखा छोप्ने काण्ड, यस्ता कर्तुत कति छन्। तैपनि मैले सहेँ। रविका लागि मैले 100वटा लाइभ गर्ने नि मै हुँ। रविका लागि नाङ्गो फोटोलाई रिप लेख्ने रविको समर्थन गर्दा मलाई नै हो। फेरि मेन मलाई रविसँग चित्त दुखेको र उसँग म टेबल टक गर्न खोजेको कारण पनि धेरै कुराहरू छन्, तर मेन चाहिँ यो जनमैत्री हस्पिटल चलाउनु भएको थियो त्यतिखेर। अनि मैले त जाई पनि सहयोग गरेको छु, रविलाई सहयोग गरेको होइन। त्यो जनमैत्री हस्पिटल मैले 1 लाख रुपियाँ सहयोग गर्छु, त्यहाँ आउने पीडित आमा बुवा दाजुभाइ छोराछोरीका लागि भनेर बोलेँ। अनि फोन गरेँ रविलाई 2 दिन पछाडि, रवि भाइ मैले 1 लाख रुपियाँ हस्पिटललाई सहयोग गर्नु भनेको छु, कसका नाममा पठाइदिउँ भन्ने कुरो आयो कि। मैले आउटसाइन गरेको थिएँ, मेरो मिसेस थियो, स्टोरमा थियौँ। मलाई पूर्ण पैसा छ अहिले, कसैबाट 1 रुपियाँ म लिन्न र लिएको छुइनँ र कसैले चन्दा उठाउँदिनँ म भनेर स्पष्ट भन्नुभयो। अनि मैले त्यही पैसा ज्ञानेन्द्र भाइको यो एम्बुलेन्स अभियानमा त्यता दिएँ। अनि भोलि पर्सि त हाम्रा बेल्जियममा बस्ने सुनिता बहिनी, ईशा गुरुङ अनि शर्मिला बहिनी, ज्वाला बहिनीहरूबाट चाहिँ पुरा अभियान त्यो पहिल्यै चलाएका रहेछन्। जो 5 टके ब्याजमा घर घडेरी परिवार बन्दकी बनाएर खाडीमा मलेसिया, दुबई, कतार जस्ता बसेका भाइ बहिनीहरूलाई 5,000 1,000 उठाउँदै रहेछन्। 10 वर्षसम्म ती भाइ बहिनीहरू ऋण तिर्न सकेको छैन, तर त्यो अभियानमा हप्तै पछि 2,000 तिर्ने। त्यसरी श्रमजीवीको पैसा ठग्ने एकतिर भिख मागेर अरूलाई अनुहार बजारमा बिकाएर अनि मैले 1 लाख रुपियाँ दिएको चाहिँ नचल्ने। फेरि त्यो पैसा किन थाहा पाइयो भने तपाईँले न्युजमा नै आयो, 31 लाखको चेक रमी फाउन्डेसनमा भनेर चेकै गएको थियो, त्यो प्रमाणै छ, न्युजमा आएका छन्। दुखी गरिबका पैसा
भनेपछि रविजीसँगको तपाईँको अहिलेको जुन देखिएको छ नि सिनेरियो, रविजीसँग तपाईँको अहिलेको भएको मनमुटाव चाहिँ उहाँले त्यो जनमैत्री हस्पिटल जुन सञ्चालन गर्नुभयो कोभिडको बेलामा, त्यो बेलामा तपाईँले अमेरिकाबाट पठाउनु भएको 1 लाख रुपियाँ लिनु भएन, म लिन्न भन्नुभयो, त्यही विमति हो, अरू केही होइन।
अरू बिमारी त धेरै छन्, तर मेन चाहिँ अब मान्छेमा गल्ती हुन्छ, मेरा पनि कति गल्ती कमजोरी होलान्, तर त्यस्ता कुरालाई मैले बिर्सेर पनि, तर त्यो चाहिँ मलाई र मेरो संस्थालाई अपमान गरेको ठानेछु। मैले उसलाई दिएको पैसा पीडितलाई दिएको, अरूबाट पैसा लिने, मेरो पैसा नलिनु, मेरो संस्था पैसा नलिनु, कुन महाराज हुन् के रवि? कुन धरती आकाश फुटेर आएका हुन्? यी कुरा मैले रविसँग गर्न चाहेको, रवि उसँग भागिरहेछन्। हेमतारासँग किन डराउनु? हेमतारासँग डराउनु भने सत्यसँग डराउनु, किन भाग्नु?
होइन, नलिन पाइन्छ नि त, नलिन पाइँदैन।
अरूको चाहिँ किन लियो त? मेरो नलिन अभियानै गर्दिनँ म, अभियानै चलाउँदै 1 रुपियाँ चाहिँदैन मलाई, पूर्ण पैसा छ भन्ने ती दुखी पीडित श्रमजीवीसँग किन लियो त पैसा? फेरि उसका फाउन्डेसन किन आइदियो? हस्पिटल भने पैसा उठाउने फाउन्डेसनमा हाल्नु मिल्छ? उसले त्यो यो पछाडि यो ग्यालेक्सी 4 ऊ के अरे चलाए पछाडि मलाई ठग दलाल भने, कुनै प्रमाण छ भने विश्व कुनै कुना मान्छे छ भने टिकट काट्छु आउनु, म अमेरिका आफै टिकट काटेर आँटेको छु। ठग कसलाई र कस्तालाई भनिन्छ म देखाउने थिएँ रविलाई र प्रमाण दिन्थेँ, खोइ त बोलाएको मलाई। यो भनेर मैले च्यालेन्ज भन्न खोजेको। यस्ता कुरामा टेबल टक गर्न
अनि आएर तपाईँले सम्पर्क गर्नु भएन।
फोन उठायो सब। अहिले रविले फोन उठाउँछन्, तपाईँ हामी जस्ताले भेट्छन्? प्रधानमन्त्री शेरबहादुर देउपालाई भेट्न सकिँदा उनलाई 20जना गार्ड छिचोलेर 50जना र 100जनाको फोन वार्ता गर्दै जानुपर्छ। रवि अहिले त्यस्तो छन्। तपाईँ मेरा जस्ता ढाडमा दुखी गरिब पसिनाका, हामी जस्ता दुखी गरिबका ढाडमा टेकेर काँधमा बन्दुक चलाएर टाउकामा हान्ने, यो त कहिले बुझ्छन् हामी जनताले? रविको विरोध होइन के मेरो, कार्य शरीर गरेको कामको विरोध हो मेरो असहमति। रविको मात्रै होइन, धुर्मुस सन्तोली भाइ बहिनीको नि। मैले फोनमै स्पष्ट, धुर्मुस सन्तोली भाइ, धुर्मुस भाइ फोन उठाउनुहुन्छ, कुरा हुन्छ। हिजो अस्ति नि भेट्छु दाइ भने म अस्ति बिजी थिएँ र ज्ञानेन्द्र भाइसँग भेट्दा नि मेरो यही कुरो हो भनेको जोसँग नि
दुर्मुसीसँग चाहिँ के भएको, सीतारामजीसँग चाहिँ?
केही भएको छैन उसो मेरो।
अनि यत्रो विमति किन त फेरि?
ल बिमा तिमीले त यो जुन कुरा सबभन्दा पहिला कसैले बोल्न नसकेको कुरा क्रिकेट ग्राउन्डमा हो। यस्ता योजनाहरू देशमा चाहिन्छन्, गर्नुपर्छ, यो राम्रो काम हो। तर यसरी दुखी पीडित अझ अघि भने नि श्रमजीवीको पैसा लुटेर चाहिँ 3 अर्ब रुपियाँ सकिँदैन। यो सरकारमा त बढ्नुपर्छ, सरकारलाई दबाब दिनुपर्छ भन्ने मात्रै हो मेरो।
लुटेको कसरी भन्नुहुन्छ? लुटेको हो त, त्यो त स्वेच्छाले दिएको होइन मान्छेहरूले।
अनि यो रोएर गोहीका आँसु झारेर रुन थालेपछि मान्छे पग्लिँदैन, बजारमा आँसु र अनुहार बिकेन। यो के हो त? अघि मैले भन्न तपाईँलाई, घर खेत पाटकले परिवारै बन्दकी आएर गएको छ, 8-10 वर्ष 5 वर्ष ऋण तिर्न सकेको छैन। ती व्यक्तिहरूले हप्ता पछि त यता सहयोग गरेछन्, त्यो के भयो त? एउटा बजारमा अनुहार बिकाएर आँसुहरू बिकाएर गरिने खेलहरू हुन् यस्ता योजना। हिजो धुर्मुस सन्तोली भाइने बस्ती बनाए कसैले विरोध गर्यो, कसैले शब्द उठायो? यो कुरा मात्रै हो, त्यस्तो अरू केही पनि हो मेरो धुर्मुस भाइ बहिनी।
ल, रवि लामिछानेका बारेमा एक लाइनमा व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ तपाईँ?
रवि लामिछाने एउटा व्यापारी, व्यापार गर्ने व्यापारको बुद्धि भएका व्यक्ति हुन्। समाज र देशलाई गर्छु भने मूर्ख, हामी जस्तालाई मूर्ख बनाएर चिप्ला कुरा गरी टेलिभिजनमा नसा फुलाइ फुला कराउने एउटा व्यापारी व्यक्ति हुन्। अरू के आफ्नो स्वार्थ, पद र पैसालाई
यतिका मान्छेहरूलाई उहाँले सहयोग गर्नुभएको छ, त्यत्रो मान्छेको उद्धार गर्नुभएको छ, हस्पिटल बनाइदिनु भएको छ,
कुन कुन सहयोग गर्नुभयो यो उदाहरण दिनुहोस् न मलाई। हिजो नेपाल दुख्दाखेरि आफ्नो ज्यान बचाउन अमेरिका भागेका व्यक्ति, अमेरिका जेल पर्छ, अब जिन्दगी जेलभरि मेरो अमेरिका जेल काटिने भने भागेर यहाँ आएर टेलिभिजनमा कराउने व्यक्ति हिजो अमेरिका 11 वर्षमा त 11 रुपियाँ नेपाललाई सहयोग गरेका छन् र 11 शब्द पनि कुनै नेपाललाई राम्रो बोलेका छन्।
हस्पिटल बनाउनु
यी स्वार्थमा गरिने खेल हुन्, यस्तालाई सहयोग भनिँदैन। तपाईँ टेलिभिजनमा कराउँछ, फिल्ममा गएर एकचोटि हेर्नुपर्छ मान्छेले। उदाहरण मैले हजुरलाई दिएको, फिल्ममा गएर आफूले कमाएको परिश्रम गरेको ती दुखी पीडित के छन् भने हेरेर सहयोग गर्ने व्यक्ति देशका लागि हुन्छ। अरूबाट उठाएर श्रमजीवी दुखी गरिबलाई ठगेर भिख मागेर अनि मैले सहयोग गरेँ भने त्यो सहयोग हुन्छ, कदापि मान्दिनँ म। समाजसेवाको अर्थ जान्नुपर्छ, त्यसलाई समाजसेवी भन्दिनँ म र पत्रकार पनि भन्दिनँ। पहिले उसैले पत्रकार म होइन पनि भन्नुभएको थियो,
होइन, जस्तै तपाईँ त समाजसेवी हुनुहुन्छ, अमेरिकामा कमाउनुहुन्छ, नेपालमा खर्च गर्नुहुन्छ, यहाँ काहीँ के आपद विपद पऱ्यो भने पैसा पठाउनुहुन्छ होइन। अब त्यसै गरी एउटा अभियानको लागि उहाँले पैसा माग्नुभयो होला होइन, कोही सहयोगीदाताहरू हुनुहुन्छ भनेदेखि जबरजस्ती त थिएन, अब त्यो पनि नलिनु त त्यो
अनि त्यो नलिनु भनेको छैन मैले, तर त्यो शुद्ध तरिकाले होस् के।
अलिकति नि जस्तै के तुस देखिन्छ भने नि, तपाईँको पैसा उहाँले लिनु भएन, तपाईँले गरेको सहयोग उहाँले लिन मान्नु भएन, अस्वीकार गर्नुभयो र त्यो बापतको यो पीडा हो कि भन्ने पनि बुझ्यो भने दर्शकहरूले।
अनि त्यो त बुझ्न स्वाभाविक कुरो हो, त्यसमा मात्रै जानु हुँदैन, हामीहरूले सबैतिर हेर्नुपर्छ। हिजो खड्क जोगी मेरो गाउँका मृत्युदण्डमा परेको बेला मैले उहाँदेखि पठाएँ कि रवि भाइ एउटा भिडियो बनाएर निकाल्ने, भिडियो बनाएर पनि त्यो आउट गर्दैन। व्यक्तिवादी सोचका व्यक्ति हुन्, परस्त
ल, सीतारामजीको बारेमा त्यसै गरी एक लाइनमा भन्नु पऱ्यो भने,
भाइ असल इमान्दारितामा देखिन्छन्, बस्ती बनाउनु भयो एकदम राम्रो कलाकारिता, म सम्मान गर्छु। मात्र धुर्मुस सन्तोली भाइको योमा उहाँहरूलाई नि पश्चाताप पक्का होला। हिजो अस्ति पनि मैले हेम थापाले बोलेको कुरा एकचोटि फर्केर हेर्नुहोस्, आज तपाईँलाई त्यो पश्चाताप लाग्नेछ भने त्यही होला। यो क्रिकेट ग्राउन्ड बनाउनु नराम्रो होइन, यो योजना नराम्रो भन्दिनँ, तर यत्रो पैसो हामी जनताबाटै उठाएर गर्छु भन्नु मूर्ख मात्रै होइन, महामूर्ख भन्छु।
भनेपछि यो क्रिकेट रङ्गशाला बनाउनु हुन्थ्यो, बनाउनु पर्थ्यो, तर धुर्मुसजीले चाहिँ बनाउनु हुँदैन थियो, के हो?
हुन्थ्यो, तर सरकारको योजना र लगानीमा हुनुपर्थ्यो। केही सहयोग जनताले गरे पनि प्रत्यक्ष सरकारको लगानीमा हुनुपर्थ्यो यत्रो योजना। अहिले पनि अब यो त अब केन्द्र त्यो स्थायी सरकारले नि योजनामा छैन, सक्दैन।
अब अहिले रोकिएको छ, के भन्नुहुन्छ त्यसमा?
केन्द्र सरकारले नगर्नु ज्यान सम्भवै छैन। 3 अर्ब 56 करोडको रहेछ। हामी अस्ति गयौँ, त्यहाँका वार्ड अध्यक्षसँग गयौँ, 4 अर्ब कतिको त्यहाँ भरतपुर नगरपालिकालाई योजना मात्रै रहेछ। त्यो बराबरको योजना चाहिँ एउटा क्रिकेट ग्राउन्ड भएपछि त्यो स्थायी सरकारले नि सक्दैन कि भनाइ मात्रै केन्द्र सरकारले हात लिनुपर्छ, बनाउनुपर्छ। अब धुर्मुस सन्तोलीले पहिला पनि घर बेच्छु भन्दै रोएर श्रमजीवीका पैसा उठाउनु भयो, अब फेरि 16-17 करोड पैसा ऋण लाग्यो भनेर गएका आँसु नभगाए हुन्छ। सिधा स्पष्ट मेरो छ।
अनि अब अर्का हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँको बारेमा पनि तपाईँले विष भ्रमण गरिरहेको देख्छौँ नि हामी।
बिचमा भन्दा नि असमय थियो, मैले पहिल्यै भनेको छु, यो शब्दमै हामी मुटु छुनेछ। भ्रष्टाचार विरुद्धको अभियान यो सबै नेपालीको मन मुटुमा मुखमा रहने शब्द। तर त्यो कार्य के गरिन्छ गरिँदैन मेन कुरो। तपाईँ प्रधानमन्त्री हो, मन्त्री हुनमा ठुलो कुरो होइन कि, त्यो काम चाहिँ गरिन्छ गरिँदैन, काम मेन कुरो हुन्छ। 5 वर्ष लगभग यो अभियान भयो होला, 3 देखि 5 एराउन्ड एक्ज्याक्टली। तर आजसम्म भ्रष्टाचार भनेर एकजना व्यक्ति कुनै जेल हालेको देखियो? मात्र सुट बुट गाडी र घर किन्ने अनि उफ्रिने र कराउने धुलो उडाउने भन्दा छैन। मैले आजभन्दा 2 वर्ष अगाडि लाइभ गरेको छु कि ज्ञानेन्द्र भाइको बारेमा। अब यो नीति यिनीहरूको पोलिसी भनेको यो हामीलाई मूर्ख बनाएर पार्टी खोल्ने हो भनेको छु। सायद पार्टी खोल्नुभयो, नखोले नि हेर्नु, पार्टी खोल्ने यो पार्टीका लागि आफ्नो स्वार्थका लागि नै हो भन्छु यो पनि म।
अब अर्को मैले नबुझेको कुरा चाहिँ, जस्तै अमेरिकामा बस्नुहुन्छ, 17 वर्ष भयो अमेरिका बस्नुभएको, यतिको खट्नुहुन्छ उहाँ होइन, आफै श्रमजीवी हुनुहुन्छ, यहाँ सहयोग गर्नुभएको छ, के के देखिएको छ भनेदेखि चाहिँ नि, जस्तै सम्पत्ति हेर्दाखेरि अघि हामी परिचयमा उल्लेख गऱ्यौँ, तपाईँको जस्तै अमेरिकामा 1-2 वर्षमै मान्छेहरूले घर सम्पत्ति जोड्छन् होइन, तपाईँको त अहिलेसम्म अमेरिकामा घर छैन अरे, हो?
घर नि छैन, बिजनेस पनि ऋण, अब घर पनि साउकै भनौँ न ब्याङ्कको, बिजनेस पनि ब्याङ्कै हो। मैले पहिले पनि धेरैचोटि भनेको छु, हेम थापाको नाममा निजी 1 लाख रुपियाँ भए नेपाल सरकार अमेरिका सरकारले सरकारीकरण गर्ने हुन्छ।
ए
मेरो उद्देश्य भनेको दुखी पीडित असहाय अशक्त यो देशलाई समृद्धि र सुखी होस् भन्ने हो। आवाजविहीनको आवाज बनिदिने, दुखी पीडितको सहारा बनिदिने मात्रै हो। मैले तपाईँको जागिर उदाहरण तपाईँलाई दिएको छु, तपाईँको
होइन नि, 1 लाख पनि ब्याङ्कमा भेटियो भनेदेखि चाहिँ त्यो राष्ट्रियकरण गरे हुन्छ भन्नुहुन्छ।
हुन्छ।
अनि सहयोग चाहिँ कसरी गर्नुहुन्छ? त्यो त जम्मा गर्नुभएको होला नि त कतै।
अनि यो त म त कमाउँदै कोहीसँग अलिक साथीभाइसँग नपुग्दा सापट ऋण पनि गरेर गर्छु, कमाएको पैसा दिनै कमाउँछु।
अहिले तपाईँको अमेरिकामा सम्पत्ति चाहिँ कति छ त?
मेरो त अघि भने त नि सम्पत्ति नै तपाईँहरू हो मेरो त,
ब्याङ्क खाता त छ नि, त्यसमा अहिले कति पैसा होला?
तपाईँहरू जस्ता छ गेम ब्याङ्क। अहिले खोल्दै नि म त हेर्छु त 50-60 डलर 100 डलर होला।
त्यति मात्रै। 18 करोड त यहाँ खर्च गरिसक्नुभयो, अहिले मात्रै 35 लाख रुपियाँ सिधाउनु भयो।
गर्ने त्यही भएर त छैन त, नभए आज त लाख 2 लाख डलर त करोड भइहाल्थ्यो नि स्वाभाविक कुरो। ए खर्च गर्दा त नहुने हो त, कमाएको सकिहाल्छु। अमेरिकामा यहाँ जस्तो महिनामा तलब हप्तामा पाइन्छ, हप्तामा आउँछ, हप्तामा सिधैहाल्छु।
यस्तो त होइन, अमेरिकामा चाहिँ सोअप नगरेर त्यो सबै सम्पत्ति चाहिँ नेपालमा कहीँ घर घरडेरी यताउता जोड्नु भएको छ कि के?
मेरा नाममा यहाँ नेपालमा खोज्नुहोस्, खर्च म दिन्छु। एकाना घडेरी एउटा घर एउटा टुक्रो गाई जग्गा पाउनु भएछ भने सरकारको होस् अथवा तपाईँको होस्, नामसारी गरिदिन्छु आजै लेखेर। यो सरकारी त्यो
अनि छोराछोरीको लागि पनि कमाएर राख्नु पर्दैन?
छोराछोरीलाई किन कमाउनु, छोराछोरीलाई पढाइदिएको छु, मेरो सम्पत्ति त्यही हो। आज दुईवटा डक्टर छन्, एउटा आर्मीमा 27 तारिक ट्रेनिङमा जान्छन्। यो नेपाल जस्तो अलिकति डिफ्रेन्स छ अमेरिका। यहाँ जस्तो छोराछोरीलाई अंश राखिदिने, छोराछोरीको बिहेका लागि जोड्ने हुँदैन, पढाइदिने, आफू आफू गर्छन्, त्यही नै हो सम्पत्ति सबभन्दा ठुलो।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। जाँदा जाँदै हाम्रो एउटा रमाइलो सेगमेन्ट छ, त्यो सेगमेन्ट हो धर्म सङ्कट। यसमा म तपाईँलाई दुईवटा अप्सन दिन्छु, एउटा छान्नुपर्ने हुन्छ, नडराइकन ढ्याक्कसँगले बोलिदिनु पर्छ।
म त नडराइ
सुरु गरौँ। अभियन्ता द्वय, सामाजिक अभियन्ता द्वय, सीताराम कट्टेल धुर्मुस कि रवि लामिछाने?
धुर्मुस।
धुर्मुस। अघि गर्नु गाली गर्नुभयो, अहिले फेरि धुर्मुस।
अनि त्यो गाली गरेको होइन, विमति, त्यसलाई गाली नभन्नु, विमति, आफ्ना विमति रायो मात्रै।
दुई अभिनेत्रीहरू, रेखा थापा कि दिपाश्री निरौला?
यो चाहिँ धर्म सङ्कटै बनाइदिनु। मेरा लागि प्रिय बहिनीहरू दुवैजना, आत्माका बहिनीहरू।
सबैका लागि, मेरो लागि एकदम प्रिय हुने, छान्नै पर्यो भन्ने
म अब के भन्नु, व्याख्या गर्न पाइएन।
पाइँदैन। रेखा थापा कि दिपाश्री निरौला?
म रेखा बहिनीलाई
रेखा थापा। यसै गरी दुई गायकहरू, लोक गायक भनौँ अझ, बद्री पङ्गेनी कि कृष्ण कणेल?
बद्री
बद्री पङ्गेनी। यसै गरी दुई गायिकाहरू, कल्पना दाहाल कि टिका सानु?
कल्पना
कल्पना दाहाल। राजा कि राष्ट्रपति?
धर्म नभन्दा हुँदैन।
अब भन्न नै आउनुभएको छ यत्रो अमेरिकादेखि यहाँसम्म, अनि भन्नु परेन
अनि यो चाहिँ अर्कै राखौँ
हो, यो नभन्ने।
नभन्नु यसलाई।
नभन्नुको कारण किन?
राजा पनि भोग्यो, राष्ट्रपति पनि भोग्यो, त्यसले गर्दा मलाई चाहिँ नभनौँ जस्तो लाग्यो।
ए नछान्ने, यसो दुइटै नछान्ने।
नछान।
ल त्यसो भए वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड?
प्रचण्ड
प्रचण्ड। मैले नि अब यहाँनिर बिचमा अलिकति कुरा गरिहालौँ, मैले सुनेको अघि परिचयमा उल्लेख हामीले गरिसकेका छौँ कि तपाईँ यहाँबाट विस्थापित हुनुको प्रमुख कारण चाहिँ माओवादी हो।
यस हो, लखेटे मात्रै नै मारेर फालेको के
तपाईँलाई लखेटेको, मारेर फालेका, छान्ने बेलामा माओवादीको अध्यक्ष छान्नुभयो,
यसलाई व्याख्या गरौँ अलिकति।
गरिदिनुहोस्।
यो शेरबहादुर देउपा, हाम्रा पुष्पकमल दाहाल र हाम्रा केपी ओली माधव हुनुहुन्छ नि, म सबैलाई सम्मान गर्छु। देश परिवर्तन नेता र राजनीतिक दलबाटै हुने हो। तर म पुष्पकमललाई छान्न खोजेको चाहिँ मेरो आफ्नो विचार मात्रै हो, म सबैसँग सहमति हुनुपर्छ भन्ने हुँदैन। उहाँहरूले जनयुद्ध लड्नुभयो, तर जनयुद्ध थियो कि थिएन, म जस्ता कति मरे कति बाँचे त्यो सरकारले नै आजसम्म तथ्याङ्क निकाल्न सकेको छैन। तर आज यो फेसबुकमा यदि कराउन सक्ने र आफ्नो आवाज राख्न सक्ने चाहिँ उहाँहरूको कारणले गर्दा भयो भन्ने मेरो धारणामा यो कुरो आएको मात्रै हो।
अच्छा, माओवादीका कारण तपाईँ विदेशी हुनु पर्यो, नेपाल छोड्नु पर्यो र आज यसरी जति मैले कमाएर चाहिँ यहाँ सेवा गर्न पाएको छु यो सबै पुष्पकमल दाहालजीको पार्टीका कारण।
परो त्यो पनि होइन, सब पुष्पकमल पार्टीका कारणले पनि जुन हामीले स्वतन्त्र अभिव्यक्ति अलिकति राख्न पाएका छौँ नि, यो चाहिँ यो गणतन्त्र आएदेखि अलिक स्वतन्त्र राख्न पाइयो कि भन्ने चाहिँ मेरो धारणा त्यो कारणले मात्रै हो।
के त नभए पहिला पाउनुहुन्न थियो।
पाएँ मैले त त्यति साह्रो अब राख्न, मैले 2016देखि यो सामाजिक सञ्जाल जोडिएँ, तर पहिलाका तपाईँहरू जस्ताले भने कुनै कुरा आफूले भनेको कुरा थाहा भएर अलिकति गाह्रो भयो भने पक्रिने, जेल हाल्ने अलिक कठिनाइ नै थियो भन्ने सुन्छु, त्यो कारणले मात्रै हो।
ल, यसै गरी ज्ञानेन्द्र शाही कि पुण्य गौतम?
हे भगवान्, पुण्य गौतमी उही छ नि
के यस्तो फटाफटी छान्ने मान्छे र यो नाममा चाहिँ कसरी यत्रो बेर घोरिनु पर्यो तपाईँले?
होइन, म यो गरिन कारण छान्नै नसक्ने भएर हो क्या, उस्तै उस्तै
छान्नै पर्यो भने यसलाई पनि नछान्नु।
यसलाई नि नछानु नछानु।
यसो गर्नु त, नेपालका तपाईँको सबभन्दा मनपर्ने व्यक्ति चाहिँ को नेपालमा तपाईँको?
मलाई अहिले सबैभन्दा मनपर्ने व्यक्ति कुलमान घिसिङ हो।
कुलमान घिसिङ। सबैभन्दा बढी मन नपर्ने व्यक्ति,
त्यस्तो त भन्नु हुँदैन, सबै मनपर्ने नै छन्, त्यस्तो मन नपर्ने,
सबैभन्दा बढी मनपर्ने नेता?
त्यस्तो मनपर्ने नेतामा कोही पनि पर्दैन,
एकजना पनि छैन नेता यतिका नेतामा?
म चाहिँ देख्दिनँ। तपाईँले भोग्नु भएकै छ, एउटा बोल्छन् अनि पदमा पुगेपछि अर्को गर्छन्, कसरी मनपर्ने भन्नु तिनीहरूलाई।
होइन, यतिका नेताहरूमा कोही एकजना त होला नि अलिकति तपाईँको दृष्टिकोणमा परेको।
परेकामा त अब पछाडिका यी सेकेन्ड युवा नेताहरू धेरै छन्, अब नाम लिएर साथ दिने छैन, गगन थापाले हो, तिनीहरू आशाका केन्द्र हुन्।
ए धेरै भएर चाहिँ नाम नलिनु भएको,
तर मेरो भनाइ, मेरो विचारमा फेरि अगाडि फर्केपछि अहिलेकै टाउके नै बराबर हुन्छन् भन्ने लाग्छ। यही नछाड्ने
नछान्नु के अरे म के अरे छैनन् त्यसो भए कोही पनि।
छैन छैन। 206 जना राजा भएका छन्, बरु एउटै राजा ठिक हो भन्ने मेरो धारणा अब छ।
ए भनेपछि नेपालमा के अब राजतन्त्र फर्किनुपर्छ?
राजतन्त्र फर्किनुपर्छ भन्नेमा होइन, जनताले चोइस गर्नुपर्छ। किन यो
के जनताले अब राजा चुन्नु पर्यो?
एउटा राजा हुँदाखेरि बरु सजिलो थियो, यो 206 जना राजा भएर देशलाई झन् गाह्रो पर्यो क्या।
अब फेरि कलाकारतिर आउँ। तपाईँका दुई प्रिय कलाकारहरू इन्द्रदोङ लामा खम्बे कि जयकिशन बस्नेत?
खम्बे।
खम्बे। यसै गरी तपाईँका दुई प्रिय पात्रहरू कलाकार सरू दाहाल कि रेसलर भगवती खड्का?
अब कलाकारमा चाहिँ यता व्याख्या गर्न पाइएन, सरू बहिनी नै
होइन, दुईटा मध्ये एउटा छान्नु पर्यो नपाइकन। सरू दाहाल। नेपाल कि अमेरिका?
नेपाल, त्यो त स्वाभाविक होइन।
नेपाल। 17 वर्षपछि आउनुहुन्छ नेपाल। अनि
म मर्ने नै हो अब 17 वर्ष 2-4 वर्ष मेरो अब 2-4 वर्ष बाँचेँ भने यही ठाउँमा मर्ने हो, यही ठाउँमा बस्ने हो। छोराछोरीको व्यवस्था गरे चाहिँ म यहीँ आएर मर्ने, यहीँ बस्ने। यो माटो मेरा लागि मेरा आमा बुवा कति प्रिय हुनुहुन्छ
अब घर घडेरी केही छैन नेपालमा,
होला, कसैले देलान् बास होइन, मलाई केही छैन, म एउटा लडेको ढुङ्गाले त बास पाउँछ भने पाउँछु भन्ने आश छ, मलाई त्यस्तो छैन।
लडाउने ठाउँ त चाहियो होला नि। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई,
धन्यवाद मेरा प्रकाश दाजुलाई, हजुरलाई अघि मैले भने एउटा शब्द मेरा लागि सबैभन्दा आदरणीय हो, तर तपाईँका चरणमा पर्छु र ग्ल्यामर गफ सम्पूर्ण टिम, भाइ बहिनी, क्यामेरा भाइ बहिनीहरूलाई सबैलाई दाजुलाई नमन व्यक्त गर्ने धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेलाको हाम्रो गफ सुनिदिनु भयो, गफ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्।
हामीलाई जसले यो लोकेसन प्रोभाइड गराएको छ बारदरी परिवार, कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, फेरि पनि भन्छु, बारदरी परिवारलाई विशेष धन्यवाद। हस्, सबैको जय होस्।